सम्पूर्ण साथीहरूमा नमस्कार। म ऋषि सापकोटा। शिक्षक सेवा आयोगको तयारी गर्ने सम्पूर्ण साथीहरूलाई आजको सेसनमा म स्वागत गर्न चाहन्छु। यो पिडिएफ तयार गर्ने सीताराम शर्मालाई म विशेष आभार प्रकट गर्न चाहन्छु। आज हामी शिक्षक सेवा आयोगमा सोध्न सक्ने जात जातिको सम्पूर्ण प्रश्न उत्तर लिएर आएका छौँ। सबैजनाले यो भिडियो कुन जिल्लाबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। तपाईँ हरेक बेलुका 8 बजे लाइभमा जोडिनको लागि हाम्रो यस च्यानललाई चाहिँ सब्सक्राइब गरेर एकैछिनपछि घन्टी आउँछ, घन्टीको चिन्हमा क्लिक गर्नुभयो भने हामी लाइभ आउँदा तपाईहरुसँग चाहिँ लाइभमा जोड्न सकिनेछ, तपाईँ पनि लाइभमा जोडिन सक्नुहुनेछ। र हामी हरेक बेलुका 8 बजे लाइभ आउँछौँ, यो कुरा तपाईँलाई अवगत होला। र सबैजना रेडी हुनुहुन्छ भने कृपया रेडी भनेर लेखिदिनु होला। र कुन जिल्लाबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गरिदिनु होला। हामी विलम्ब नगरिकन प्रश्न नम्बर 1 तर्फ जान्छौँ। सबै साथीहरूले चाहिँ नोट बनाउँदै यसको सही जवाब चाहिँ कमेन्ट गरिदिनु होला है। सबै साथीहरूले कमेन्ट गरिदिनु होला। प्रश्न नम्बर 1, लिम्बू जातिको पुरोहितलाई के भनिन्छ? क घ्याम्ब्रे, ख फेदाङमा, ग गुभाउजू, घ नाक्सो। सही जवाब कमेन्ट बक्समा कमेन्ट गरिदिनको लागि म अनुरोध गर्न चाहन्छु। यसको सही जवाफ हो फेदाङमा। लिम्बू जातिको, लिम्बू भन्दा बित्तिकै फेद सम्झिनु होला, फेद फेदाङमा है, लिम्बूलाई फेद, फेदमा लगनी फेदाङमा। प्रश्न नम्बर 2, किसान जातिको उपनाम तलका मध्ये कुन जातिमा पर्दछ? उराव, वनवासी, ग पर्जा, घ खुम्बु। किसान जातिको उपनामले तलका मध्ये कुन जातिलाई चिनाउँछ भन्न खोजेको। यसको सही जवाफ कमेन्ट गरिदिनु होला। यसको सही जवाफ हो उराव। किसान जाति भनेकै उराव जाति हो। प्रायः झापामा बढी पाइन्छन् है, यी जातिहरू चाहिँ झापामा बढी बस्छन्। प्रश्न नम्बर 3, ठुली छोरीको बडानी पूजा गर्ने भनी व्रतबन्ध गर्ने चलन भएको जाति कुन हो? ठुली छोरीको बडानी पूजा गर्ने भनी व्रतबन्धन गर्ने चलन भएको जाति कुन हो? क राउते, ख कुमाल, ग ब्यासी, घ थाउना गाउना। ठुली छोरीको बडानी पूजा गर्ने भनेर चाहिँ व्रतबन्धन गर्ने जाति भएको है त। तपाईँले कमेन्ट गरिदिनु होला। यसको सही जवाफ हो ब्यासी। ठुलो छोरीको व्रतबन्ध है, बडानी पूजाको व्रतबन्ध गर्ने भनेपछि ब्यासी है, भैँसी ब्यासी, गाई ब्यासी भन्ने चलन छ नि, त्यही भएर ब्यासी सम्झिनु। ठुली छोरीको बडानी पूजा गर्ने भनेको ब्यासी। प्रश्न नम्बर 4 मा छौँ, हाडनाटामा बिहा गर्ने र न्वारान नगर्ने जाति कुन हो? हाडनातामा विवाह गर्ने र न्वारान नगर्ने जाति तलका मध्ये कुन हो? अप्सन क राउते, अप्सन ख कुमाल, अप्सन ग ब्यासी, अप्सन घ थाउना गाउना। यसको सही जवाफ हो राउते। हाडनाटासँग विवाह गर्ने पनि राउते, न्वारान नगर्ने पनि राउते है, त्यो तपाईँले बुझ्नु होला। हाडनाटामा पनि विवाह गर्ने है, धेरै आफन्त आफन्तसँग नै विवाह गर्ने र न्वारान नगर्ने जाति भनेर राउतेलाई चिनिन्छ। प्रश्न नम्बर 5, विवाहमा सम्धि सम्धि लडाइँ गर्ने चलन भएको जाति कुन हो? अप्सनहरू छ राउते, ख कुमाल, ग ब्यासी, घ थाउना गाउना। विवाहमा सम्धि सम्धि लडाइँ गर्ने चलन भएको जाति कुन हो? सही जवाब कमेन्ट गरिदिनु होला। यसको सही जवाफ हो कुमाल। कसरी सम्झिने भन्दा माल, कुमाल एकदम मालमाल भएका मान्छेहरू त लडाइँ गर्छन्, अरू मान्छे किन लडाइँ गर्छन् र है। त्यो भएर कुमाल भनेको चाहिँ सम्धि सम्धि लडाइँ गर्छन्, माल मान्छे लड्छन् कुमाल है, लडाइँ गर्ने भनेकै माल भएका मान्छे हुन् कुमाल। त्यसरी सम्झिनु होला, सम्धि सम्धि लडाइँ गर्ने भनेको कुमाल जातिमा हो। प्रश्न नम्बर 6, गन्धर्व जातिको भाले बाजालाई चाहिँ अर्बाजु भनिन्छ भने पोथी बाजालाई के भनिन्छ? गन्धर्व जातिहरूको भाले बाजालाई अर्बाजो भनिन्छ भने पोथी बाजालाई के भनिन्छ? क गिटार, ख ढोलक, ग सहनाई, घ सारङ्गी। सही जवाब सबै साथीले कमेन्ट गरिदिनु होला।
गन्धर्व जातिहरूको भाले बाजालाई अर्बाजो भनिन्छ भने पोथी बाजालाई के भनिन्छ? यसको सही जवाफ हो सारङ्गी। यसको सही जवाफ हो सारङ्गी। भाले भन्दा बित्तिकै अर्बाजो है, अर्बाजो बाँझो बस्यो भने त भाले, भालेको लागि सारङ्गी चाहियो है, भालेले सारङ्गी, पोथी भनेको सारङ्गी, सम्झिनु है त। प्रश्न नम्बर 7 मा छौँ हामी। गुरुङ जातिमा भेटघाटको क्रममा केटाले केटीलाई दिने उपहारलाई के भनिन्छ? गुरुङ जातिमा भेटघाटको क्रममा केटाले केटीलाई दिने उपहारलाई के भनिन्छ? छोनाम, खमा फनाम, गमा केनाम, घमा देनाम। गुरुङ जातिमा भेटघाटको क्रममा केटाले केटीलाई दिने उपहारलाई के भनिन्छ? छोनाम, फनाम, केनाम र देनाम। सही जवाब कमेन्ट गरिदिनु होला। यसको सही जवाफ हो छोनाम। केटाले केटीलाई दियायो भने छोनाम है, केटाले केटीलाई दियायो भने छोनाम। प्रश्न नम्बर 8, गुरुङ जातिमा भेटघाटको क्रममा केटीले केटालाई दिने उपहारलाई के भनिन्छ? केटाले केटीलाई दिएको थियो, अहिले केटीले केटालाई दिन्छ है त। छोनाम, छोनाम भनेको यहाँ हामीले पढेको कुरा हो है। फनाम, केनाम, देनाम। गुरुङ जातिमा भेटघाटको क्रममा केटीले केटालाई दिने उपहारलाई के भनिन्छ? यसको सही जवाफ हो छोनाम, फनाम, केनाम र देनाम। अप्सनहरू रहेका छन्। यसको सही जवाफ हो फनाम। केटाले भनौँ भने छोनाम, केटीले भनौँ भने फनाम है, त्यो सम्झिनु। केटा भनौँ भने छोनाम, केटी भनौँ भने फनाम। प्रश्न नम्बर 9, विवाहमा दुला र दुलैको 3 पटक टाउको ठोक्काएर विवाह विधि पुरा भएको मानिने जाति कुन हो? विवाहमा दुला र दुलैको 3 पटक टाउको ठोक्काएर विवाह विधि पुरा भएको मानिने जाति कुन हो? क चेपाङ, ख झागड, ग थकाली, घ थामी। यसको सही जवाफ तपाईले कमेन्ट गरिदिनु होला। विवाहमा दुला र दुलैको 3 पटक टाउको ठोक्काएर विवाह विधि पुरा भएको मानिने जाति कुन हो? चेपाङ, झागड, थकाली र थामी। यसको सही जवाफ हो चेपाङ। कसरी सम्झिने भने टाउको ठोक्किँदा जहिले पनि चेपिन्छ, त्यही भएर चेपाङ सम्झिनु होला है। दुला र दुलैको 3 पटक टाउको ठोक्किन्छ, टाउको ठोक्किने भनेको चेप्पिने हो, त्यही भएर चेपाङ भनेर सम्झिनु होला। प्रश्न नम्बर 10 मा छौँ हामी। नयाँ वर्षको दिन पुरानो आगो निभाई नयाँ आगो बाल्ने जाति कुन हो? वाउ, कस्तो राम्रो प्रश्न। नयाँ वर्षको दिन पुरानो आगो निभाई नयाँ आगो बाल्ने जाति कुन हो? अप्सन क दराई जाति, अप्सन ख दुरा जाति, अप्सन ग तराली मगर, अप्सन घ धिमाल। नयाँ वर्षको दिन पुरानो आगो निभाई नयाँ आगो बाल्ने जाति कुन हो? अप्सन क दराई, दुरा, तराली मगर र धिमाल। यसको सही जवाफ हो दराई जाति। कसरी सम्झिने भन्दा पुरानो आगो निभाउने नयाँ बाल्ने आगो भने पुरानो आगोले चाहिँ आग लागि हुन्छ भनेर दराइछन्, डराउँछन्, त्यही भएर दराई दराई भन्ने सम्झिनु है, दराई दराई। प्रश्न नम्बर 11 मा छौँ हामी। केटी पक्षको सम्पूर्ण खर्च केटा पक्षले बेहोर्नु पर्ने जाति कुन हो? जस्तै विवाहमा केटी पक्षको सम्पूर्ण खर्च केटा पक्षले बेहोर्नु पर्ने जाति कुन हो? अप्सन क छ दराई जाति, अप्सन ख दुरा जाति, अप्सन ग तराली मगर, अप्सन घ धिमाल। सही जवाब कमेन्ट गरिदिनु होला। विवाहमा केटी पक्षको सम्पूर्ण खर्च केटा पक्षले बेहोर्नु पर्ने जाति कुन हो? क दराई जाति, ख दुरा जाति, ग तराली मगर, घ धिमाल। सही जवाफ कमेन्ट गरिदिनु होला। यसको सही जवाफ हो दुरा जाति। दुरा है, दुराले चाहिँ सम्पूर्ण खर्च बेहोर्दिँदो रहेछ केटी पक्षको पनि है। केटीको सम्पूर्ण खर्च बेहोर्ने भनेको दुरा। प्रश्न नम्बर हामी 12 मा छौँ। विवाह संस्कारमा दुलाहा दुलैले एकअर्काको रगत चाख्ने है, त्यो चाख्ने चलन कुन जातिमा छ?
विवाह संस्कारमा दुलादुलैले एक अर्काको रगत चाख्ने चलन कुन जातिमा छ? रगत चाख्ने है त, हेर्नुहोस् त। अप्सन क दराई जाति, अप्सन ख दुरा जाति, अप्सन ग बातर जाति, बाँदर होइन है, बातर जाति, अप्सन घ धिमाल जाति। यसको सही जवाफ हो बातर जाति। बाँदर जस्तै छ त्यही भएर रगत चाख्छ अर्काको, त्यसै सम्झिनु होला। प्रश्न नम्बर 13, मान्छे मरेपछि बाँदर मार्ने जालमा हालेर गाड्ने चलन भएको जाति कुन हो? मान्छे मरेपछि बाँदर मार्ने जालमा हालेर गाड्ने चलन भएको जाति कुन हो? अप्सन क छ धिमाल जाति, अप्सन ख छ मेचे जाति, अप्सन ग बातर जाति, अप्सन घ राउते। यसको सही जवाफ हो राउते। राउते जातिले जहिले पनि के गर्छ भन्दा मान्छे मरिसकेपछि बाँदर मार्ने जालमा लगेर हालेर चाहिँ गाड्छ है त। प्रश्न नम्बर अर्को प्रश्नमा छौँ हामी, प्रश्न नम्बर 14 मा छौँ। मृत शरीरलाई सफा जलले स्नान गराउने र नयाँ कपडा लगाइदिने जाति कुन हो? मृत शरीरलाई जब मान्छे मर्छ सफा जलले चाहिँ नुहाइदिने र नयाँ कपडा लगाइदिने जाति कुन हो? अप्सन क छ धिमाल जाति, अप्सन ख मेचे जाति, अप्सन ग बातर जाति, अप्सन घ लेप्चा जाति। यसको सही जवाफ हो लेप्चा जाति। लेप्चा है, लेप्चाले चाहिँ के गर्दो रहेछ भन्दा मरेको शरीरलाई सफा जलले नुहाइदिने र नयाँ कपडा लगाइदिने। प्रश्न नम्बर 15 मा छौँ हामी। देशमै नागरिकता प्राप्त गर्ने पहिलो कुसुन्डा जाति व्यक्तिको नाम के हो? कुसुन्डा जाति मध्ये पहिलो पटक सबैभन्दा पहिले नागरिकता प्राप्त गर्ने व्यक्ति को हुन् भन्न खोजेको, देशमै नागरिकता प्राप्त गर्ने पहिलो कुसुन्डा जाति व्यक्तिको नाम के हो भनेको छ। अप्सन क कपली पापा, ख राजमामा, ग चिरीबाबु, घ बाबुराम। यसको सही जवाफ हो राजमामा। कुसुन्डालाई सम्झिनुहोस्, पहिलो नागरिकता पाउने मामा हुन्, कुसुन्डाको मामा राजमामा भनेर सम्झिनु होला। प्रश्न नम्बर 16 मा छौँ हामी। बिहेपछि स्वास्नीको घरमा गएर बस्ने चलन भएको जाति कुन हो? अप्सन क कोचे, अप्सन ख बाह्र गाउँले, अप्सन ग थकाली, अप्सन घ मिजार। बिहेपछि स्वास्नीको घरमा गएर बस्ने चलन भएको जाति कुन हो? यसको सही जवाफ हो कोचे है। स्वास्नीको घरतिर कोच दिने कि, त्यही भएर कोचे सम्झिनुहोस् न। स्वास्नीको घरतिर गएर बस्छ त्यतै कोच दिने, त्यही भएर कोचे। प्रश्न नम्बर 17, केटी भगाएर लगेपछि केटीको बुवा आमासँग माफी माग्ने चलन भएको जाति कुन हो? कस्तो राम्रो प्रश्न है। हामीले माफी माग्नु पर्यो आफूभन्दा ठुला अभिभावकहरूसँग। केटी भगाएर लगेपछि केटीको बुवा आमासँग माफी माग्ने चलन भएको जाति कुन हो? अप्सन क छ कोचे छ, अप्सन ख बाह्र गाउँले, अप्सन ग थकाली, अप्सन घ मिजार। यसको सही जवाफ हो बाह्र गाउँले है। माफी माग्ने भनेको बाह्र गाउँले, हेर्नु न, बाह्र गाउँले, बाह्र गाउँलेले सबैले माफी मागे भन्न खोजेको कि बाह्र गाउँले। आइडिया सम्झिने आइडिया चाहिँ त्यो हो है त। प्रश्न नम्बर 18 छ, बिहेपछि दुलहीलाई बिदा गर्दा बत्ती र विषको प्याला दिने चलन भएको जाति कुन हो?
बिहेपछि दुलहीलाई बिदा गर्दा है बत्ती र विषको प्याला दिने चलन भएको जाति कुन हो? अप्सन क कोचे, अप्सन ख बाह्रगाउली, अप्सन ग थकाली, अप्सन ग थारू। बिहेपछि दुलहीलाई बिदा गर्दा बत्ती र विषको प्याला दिने चलन भएको जाति कुन हो? क कोचे, ख बाह्रगाउली र ग थकाली, घ थारू। सही जवाब कमेन्ट गरिदिनु होला। यसको सही जवाफ हो थारू। थारूले चाहिँ बिहेपछि दुलैलाई बिदा गर्दा दुलैको हातमा चाहिँ के दिन्छ? बत्ती पनि दिन्छ र विषको प्याला पनि दिने चलन रहेको छ। प्रश्न नम्बर 19 मा छौँ हामी। सर्पा भएको रहेछ। शेर्पा जातिले लगाउने परम्परागत पोसाकलाई के भनिन्छ? बक्खु र दोचा, दौरा र सुरुवाल, धोती र चोली, लुङ्गी र पटुकी। यसको सही जवाफ हो बक्खु र डोचा। शेर्पा जातिले लगाउने परम्परागत पोसाकलाई बक्खु र दोचा भनिन्छ। प्रश्न नम्बर 20, नेपालको अति पिछडिएको र फिरन्ते जीवन बिताउने जाति कुन हो? नेपालको अति पिछडिएको र फिरन्ते जीवन बिताउने जाति कुन हो? अप्सन क ब्यासी जाति, अप्सन ख कुसुन्डा जाति, अप्सन घ झागड, अप्सन घ राउते। यसको सही जवाफ हो राउते। नेपालको अति पिछडिएको र फिरन्ते जीवन बिताउने जाति भनेर राउते जातिलाई चिनिन्छ। आजले हामी यति प्रश्नहरू राख्छौँ। तपाईहरूलाई योभन्दा बढी प्रश्न, कम्तीमा 50वटा प्रश्न चाहिन्छ भने कृपया फुल भिडियो राखिदिनुहोस् भनेर चाहिँ कमेन्ट गरिदिनु होला। त्यो कमेन्ट गरिदिनु भयो भने तपाईँको कमेन्ट हेरेर हामीले चाहिँ भिडियो बनाउनेछौँ। र अन्तिमसम्म हेर्ने साथीले कृपया मी भनेर लेखिदिनु होला, किनभने हामी तपाईँहरूलाई चिन्न चाहन्छौँ। पिडिएफ तयार गर्ने सीताराम शर्मालाई म विशेष आभार प्रकट गर्न चाहन्छु र आवाजबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। धन्यवाद।